धेरै अग्रज वृद्ध अग्रजहरू समुदायले पनि हामी हिन्दू नै हौँ भनिरहनु भएको छ क्या। तर अहिले यो धेरैजनाले मङ्गोल हौँ भनेर यो विवाद लिएर आउनु पर्ने कारण चाहिँ यहाँलाई के जस्तो लाग्छ?
विवाद लिएर आउनु पर्ने कारण त त्यही त हो नि। अब हामीलाई अब भित्री रहस्य भित्री कुरा थाहा छैन, तर साधारण मान्छेले पनि बुझ्नलाई चाहिँ सजिलो भइसकेको छ कि फन्डिङ होला, त्यसै त बोल्दैन।
फन्डिङ होला।
आफ्नो धर्म संस्कृति अस्तित्व नै मास्ने हिसाबले त त्यसै त जुर्मुराको होइन होला नि त उहाँहरू पनि, होइन? उहाँलाई थाहा छ फेरि हाम्रो मूल कुल परम्परा के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो धर्म के हो, हाम्रो हिजो मेरो बाउलेसम्म के मानेको छ सबै थाहा छ। त्यही पनि उनीहरूले गलत व्याख्या गरेर आफूलाई चाहिँ मङ्गोल, हामी बुद्धिस्ट, हामी क्रिस्चियन भनेर भनिरहेका छन् क्या। किन थाहा नहुनु, थाहा भइ भइकन यहाँ विकृति भइरहेको छ नि।
नेपालीहरूलाई टुटफुट गराउन नै हो खासमा।
नेपालीलाई एकता अब नहोस्, विकास नहोस्, खेल्न पाइयोस्।
नहोस्, विकास नहोस्, यस्तै खेल्न पाइयोस्।
अनि त्यसमाथि अलिकति जनजाति भनेर छुट्याइदिएपछि मगर, गुरुङ, राई, लिम्बू, तामाङ जातहरू त अलिकति स्वभावैले भेडा जात हो नि त। अब हुनु त यो भन्दाखेरि अप्ठ्यारो पर्ला, अलिकति सोझो जात क्या, भेडा नै सोझो त हो नि, भेडा भनेको अर्थै सोझो हो।
भेडा त के भने अलि सोझो जात भनौँ न, सोझो जात
त्यो सोझो जात यिनीहरूलाई चाहिँ बढी छिट्टो नै मोटिभेसन गर्न पाइन्छ भनेर चाहिँ उहाँहरूलाई एकोहोऱ्याइदियो क्या।
पाइन्छ।
त्यो एकोहोऱ्याउनु फेरि उही जनै फुकालेर बाइबल लिने बाहुनहरूले नै हो।